स्थानीय तह दोस्रो चरणको निर्वाचनको मत परिणाम आउने क्रम जारी। 245 स्थानको अन्तिम नतिजा सार्वजनिक हुँदा एमालेको अग्रता कायमै। लामो समयको स्थगनपछि व्यवस्थापिका संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको छलफल प्रक्रिया सुरु। बाढी पहिरो पीडितका लागि तत्काल राहत उपलब्ध गराउन सांसदहरूको माग। थप नाकाबन्दी लगाउनु अघि 13 बुँदे शर्त पूरा गर्न चारवटा खाडी मुलुकद्वारा कतार सामु 48 घण्टे अल्टिमेटम। र अन्तर्देशीय कप फुटबलको उपाधि जर्मनीले जित्यो, फाइनलमा चिली 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा गत असार 14 गते मतदान भएको हो। अहिलेसम्म 245 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक हुँदा एमाले अग्रता कायम गरेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्र क्रमशः दोस्रो र तेस्रो स्थानमा देखिएका छन्। सार्वजनिक भएको पछिल्लो नतिजा अनुसार एमाले 103 स्थानमा विजयी भएको छ भने मतगणना जारी रहेका स्थानीय तहमध्ये 41 स्थानमा अग्रता बनाएको छ। एमाले प्रदेश नम्बर 1 मा 47, प्रदेश नम्बर 5 मा 27 र प्रदेश नम्बर 7 मा 29 स्थानमा विजयी हासिल गरेको हो। यस्तै नेपाली कंग्रेस 94 स्थानमा विजयी भएको छ भने 33 स्थानमा अग्रता बनाउन सफल भएको छ। कंग्रेसले प्रदेश नम्बर 1 मा 32, प्रदेश नम्बर 5 मा 26 र प्रदेश नम्बर 7 मा 36 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र भने 32 स्थानमा जित हात पार्दै 9 स्थानमा अगाडि देखिएको छ। माओवादी केन्द्रले प्रदेश नम्बर 1 मा 8, प्रदेश नम्बर 5 मा 17 र प्रदेश नम्बर 7 मा 7 स्थानीय तहमा झण्डा गाडेको छ। संसदको चौथो ठूलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाका 2 स्थानमा जित हात पारेको छ भने नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा अग्रता कायम राखेको छ। यस्तै संघीय समाजवादी फोरमले 6, नेपाल लोकतान्त्रिक फोरमले 4, राष्ट्रिय जनमोर्चाले 2 र 1 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। एमाले, कंग्रेस, माओवादी केन्द्र र राप्रपा बाहेकका दलले विभिन्न 5 स्थानीय तहमा अग्रता बनाएका छन्।
यसैक्रममा दोस्रो चरणको निर्वाचन भएको एउटै मात्रै महानगरको पछिल्लो अपडेट दिन त्यहाँबाट हाम्रा सहकर्मी विराटनगर सहकर्मी देवनारायण शाह हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। देवनारायणजी, के छ विराटनगर महानगरपालिकाको पछिल्लो मत परिणाम?
हजुर, विराटनगर महानगरपालिकाको अहिले भर्खरै आएको ताजा परिणाम अनुसार नेपाली काङ्ग्रेसले मेयरमा 6262 मत प्राप्त गरेको छ भने उपमेयरमा 5475 मत प्राप्त गरेको छ। त्यस्तै उसलाई काङ्ग्रेसलाई पछ्याइरहेको एमाले मेयरमा 4357 मत प्राप्त गरेको छ भने एमालेसँग गठबन्धन गरेको फोरम लोकतान्त्रिकको उपमेयरले 2422 मत प्राप्त गरेको छ। त्यस्तै तेस्रो स्थानमा रहेको अहिलेसम्ममा सङ्घीय समाजवादी फोरमको मेयरले 3898 मत प्राप्त गरेको छ भने सङ्घीय समाजवादी फोरमसँग गठबन्धन गरेको माओवादी केन्द्रको उपमेयरले 2678 मत ल्याएको छ। र अहिले पनि मतगणना कार्य 1, 2, 3, 4 र 16, 17, 18 नम्बर वडाको भइरहेको अवस्था छ। अहिलेसम्म एउटा पनि वडाको मतगणना कार्य सम्पन्न भएको स्थिति पनि रहेको छ।
हजुर, एउटा पनि वडाको मतगणना सम्पन्न भएको छैन भन्नुभएको हो यहाँले?
हजुर हजुर,
अहिलेसम्म कति जति मतगणना सम्पन्न भइसकेको छ?
अहिलेसम्म अनौपचारिक रूपमा त्यहाँ मुख्य निर्वाचन अधिकृतज्यूले बताएअनुसार 15,000 जति मात्रै मतगणना सम्पन्न भएको छ र यहाँ मत खसेको मत चाहिँ 80,477 थियो।
एकदमै सुस्त गतिमा चाहिँ मतगणना भइरहेको छ। अहिले त्यसलाई चुस्त दुरुस्त बनाउन केही पहल भइरहेको छैन अहिले त्यहाँ?
यसलाई अझै छिटो छरितो मतगणना गर्नको लागि हिजो मुख्य निर्वाचन अधिकृतलाई यहाँका उम्मेद्वारको प्रतिनिधि, दलको प्रतिनिधिहरूले पनि निकै चाहिँ दबाब दिएर 2 घन्टा चाहिँ स्थगितै गर्न लगाएर अझै चुस्त दुरुस्त बनाएर छिटोभन्दा छिटो मतगणना कार्य सम्पन्न गराउनको लागि व्यवस्थापन गर्न भनेको र 2 घन्टा स्थगित पनि गर्यो र पुनः चाहिँ आज व्यवस्थापन गर्नको लागि उहाँलाई टाइम पनि दिँदाखेरि पनि त्यो हिसाबले व्यवस्थापक के कमजोरीका कारणले गर्दा नै अहिलेसम्म सुस्त गतिमै यहाँको मतगणना कार्य भइरहेको देखिन्छ।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाको पछिल्लो अपडेट गराउँदै हाम्रा मोरङ सहकर्मी देवनारायण शाह। उहाँका अनुसार त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वारले अग्रता कायमै राखेका छन्। प्रमुखतर्फका नेपाली कङ्ग्रेसका उम्मेद्वारले 6262 मत प्राप्त गरेका छन् भने उपप्रमुखतर्फ 5475 मत प्राप्त भएको छ। एमाले र फोरम लोकतान्त्रिकले गठबन्धन गरेका थिए। त्यहाँ एमालेका उम्मेद्वारले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई पछ्याइरहेका छन्। नेकपा एमालेका प्रमुखतर्फका उम्मेद्वारले 4357 मत प्राप्त गर्दा फोरम लोकतान्त्रिकका उपप्रमुखतर्फका उम्मेद्वारले 2422 मत प्राप्त गरेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म जम्मा 15,000 मतगणना मात्रै सम्पन्न भएको छ। त्यहाँ 1, 2, 3, 4, 16, 17, 18 वडाबाट मतगणना भइरहेको छ।
यस्तै सुनसरीको बर्जु गाउँपालिकामा फोरम लोकतान्त्रिक विजयी भएको छ। 4734 मतसहित फोरमका रघुनन्दन चौधरी अध्यक्षमा विजयी हुँदा उहाँका प्रतिद्वन्दी एमालेका फनीलाल चौधरीले 3692 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा पनि फोरमकी संगीता कुमारी राय 4622 मतका साथ विजयी हुनुभएको छ। उहाँकी प्रतिद्वन्दी एमालेकी सोम कुमारी गुरुङले 3668 मत प्राप्त गर्नुभएको सुनसरी सहकर्मी वेदराज पौडेलले जनाएका छन्। यस्तै सुनसरीको भोक्राहा गाउँपालिकामा संघीय समाजवादी फोरम विजयी भएको छ। फोरमका महेन्द्र यादव 3528 मत ल्याएर अध्यक्षमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका अजमल अख्तर मियाले 1992 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा पनि फोरम नेपालकै पूनम कुमारी मेहता विजयी हुनुभएको छ। उहाँले 3343 मत ल्याउनु भएको छ।
हामीलाई भर्खरै प्राप्त समाचार अनुसार अछामको साफे बगर नगरपालिकामा एमालेका उम्मेद्वार प्रमुख र उपप्रमुखतर्फ विजयी भएका छन्। एमालेका उम्मेद्वारले 5838 मत ल्याएर विजयी भएका हुन्। प्रमुखतर्फ भने उपप्रमुखतर्फ 5984 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी कङ्ग्रेसका उम्मेद्वार प्रमुखतर्फका उम्मेद्वारले 5412 मत प्राप्त गरे भने उपप्रमुखतर्फका कङ्ग्रेसकै निकटतम प्रतिद्वन्दीले 5265 मत प्राप्त गरेको भनेर हामीलाई त्यहाँबाट सहकर्मी मेनका अछाम सहकर्मीले जानकारी दिनुभएको छ। अछामकै रामरोशन गाउँपालिकामा नेकपा माओवादी केन्द्र विजयी भएको छ। अन्तिम मत परिणाम अनुसार माओवादी केन्द्रबाट प्रमुख र उपप्रमुखका उम्मेद्वार क्रमशः झङ्कर साउद भास्कर र सरस्वती रावल विजयी बनेका हुन्। प्रमुखमा भास्करले 3402 मत ल्याएर विजयी भए भने रावलले उपप्रमुखमा 3290 मत प्राप्त गरेको हामीलाई त्यहाँबाट हाम्रा सहकर्मीले जानकारी दिएका छन्। कैलालीको जानकी गाउँपालिकाको प्रमुख र उपप्रमुखमा नेपाल लोकतान्त्रिक फोरमका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिकाको प्रमुखमा प्रदीप चौधरी 5057 मतसहित विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी कङ्ग्रेसका गङ्गादेवी चौधरीले 4221 मत प्राप्त गर्नुभयो। यसै उपप्रमुखमा पनि नेपाली लोकतान्त्रिक फोरमकै उमा महतो विजयी हुनुभएको छ। महतोले 5097 मत प्राप्त गर्दा उहाँकै निकटतम प्रतिद्वन्दी कङ्ग्रेसका सूर्य बटालाले 4030 मत प्राप्त गर्नुभयो। यसै क्रममा फेरि हामी उता नेपालगञ्जतर्फ लागौँ। नेपालगञ्जबाट त्यहाँको पछिल्लो मत परिणामबारे जानकारी दिन हाम्रा सहकर्मी जे पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जेजी, के छ नेपालगञ्जको पछिल्लो मत परिणाम?
हजुर, अहिले अब मतगणना कार्य भइरहेको छ। करिब अब 4वटा वडाको मात्रै मतगणना बाँकी छ। आज मध्यरात या भोलि बिहानसम्ममा यहाँको सबै मत परिणाम बाहिर आइसकिन्छ र अहिलेसम्म भएको मतगणना अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार धवल शमशेर राणा नै सबैभन्दा अग्र स्थानमा हुनुहुन्छ। उहाँले 10,260 मत प्राप्त गर्नुभएको छ र उहाँका निकटतम पछ्याइरहनुभएको निकटतम उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसका उम्मेदवार, उहाँले 6,750 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा एमालेका मेयर पदका उम्मेदवार हुनुहुन्छ, उहाँले 6,065 मत प्राप्त गर्नुभएको छ। उप मेयरमा भने नेपाली काङ्ग्रेसकी उम्मेदवार उमा थापा हुनुहुन्छ, उहाँले 8,494 मत प्राप्त गर्नुभएको छ, जबकि मेयर पदमा अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेदवारले चाहिँ 7,231 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा एमालेकी उम्मेदवार हुनुहुन्छ 6,768 मत ल्याएर। र अहिलेसम्मको यो अवस्था, मत परिणामको अवस्था यही नै हो। अब केही बेरमै वार्ड नम्बर 12, नेपालगञ्जको वार्ड नम्बर 12 को मत परिणाम सार्वजनिक गर्ने तयारीमा निर्वाचन अधिकृत रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
अब केही वडा मात्रै मतगणना हुन बाँकी छ, केही वडाको मात्रै भन्नुभयो। अन्तिम मत परिणाम हामीले कहिलेसम्म पाउन सक्छौँ?
अब अहिलेसम्म करिब 18 वडाको मत परिणाम बाहिर आइसक्यो। 23 वडाहरूमध्ये अब 5वटा वडा मात्र बाँकी छन्। त्यसमध्ये पनि 12 नम्बर वडाको अब केही बेरमै मत परिणाम बाहिर आउँछ। त्यसपछि 4वटा वडा बाँकी रहन्छन् र आज मध्यरातदेखि भोलि बिहानसम्ममा ती 4 वडाको पनि मत परिणाम मतगणना कार्य सम्पन्न गर्ने गरी मुख्य निर्वाचन अधिकृतले सम्पूर्ण तयारी गरेको हामीलाई जानकारी दिनुभएको छ।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जबाट हाम्रा सहकर्मी जे पाण्डे। त्यहाँको पछिल्लो मत परिणामबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका धवल शमशेर राणाले 10,260 मतका साथमा अग्रता कायमै राख्नु भएको छ। उहाँलाई पछ्याइरहनुभएका कङ्ग्रेसका उम्मेद्वारले 6,750 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखतर्फ भने कङ्ग्रेसका उम्मेद्वारले अग्रता लिइरहनु भएको छ। कङ्ग्रेसकी उमा थापाले 8,494 मत प्राप्त गर्दा राप्रपाका उम्मेद्वारले 7,231 मत प्राप्त गरेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
यस्तै अहिले हाम्रो टेलिफोन सम्पर्कमा कैलालीको धनगढीबाट उपमहानगरपालिकाबाट सहकर्मी डिआर पन्त हुनुहुन्छ। डिआरजी,
हजुर,
के छ अहिले धनगढी उपमहानगरपालिकाको पछिल्लो मत परिणामको अवस्था?
धनगढी उपमहानगरपालिकाको हिजोदेखि स्थगित भएको मतगणना अहिले 2 बजेबाट पुनः सुरु भएको छ र पछिल्लो परिणाम अहिलेसम्म सार्वजनिक भएको छैन। एक घन्टा अगाडि मात्र यो मतगणना सुरु भएको हो र अबको एक घन्टापछि मात्रै मत परिणाम सार्वजनिक हुन सक्छ र हिजो स्थगित हुनु अघिको जुन मत परिणाम थियो त्यो अनुसार चाहिँ नेपाली काङ्ग्रेसका निर्बहादुर ओडले अग्रता लिइरहनु भएको छ र उहाँलाई स्वतन्त्र उम्मेद्वार गोपाल हमालले पछ्याइरहनु भएको स्थिति छ।
यो अन्तिम मत परिणाम आउन केही दिन लाग्ने हो या केही घन्टापछि नै आउने सम्भावना छ?
धनगढी उपमहानगरपालिकाको अन्तिम मत परिणाम आउनु अझै केही दिन लाग्न सक्छ, किनभने अत्यन्त ढिलो सुस्त गतिमा मतगणना भइरहेको छ र पटक पटक विवादका कारणले मतगणना स्थगित हुँदै फेरि सुरु हुने क्रम भएको छ। हिजो भएको विवाद भन्दा अगाडि पनि दुईचोटि विवाद भएर यसरी नै स्थगित भइसकेको थियो मतगणना र आज अहिले 2 बजेदेखि मतगणना सुरु भएको छ र मतगणना व्यवस्थित पनि छैन र अत्यन्त चाहिँ सुस्त गतिमा भइरहेको कारण अलि केही दिन चाहिँ यसको लागि पर्खिनुपर्ने स्थिति छ। झन्डै 54,000 मत गन्नुपर्ने छ र त्यसमा अहिलेसम्म चाहिँ 15,000 मत पनि गन्न सकिएको छैन। बुधबार भएको निर्वाचन अहिले आज पाँचौँ दिन छैटौँ दिन भइसकेको छ र 15,000 मत पनि गन्न सकिएको छैन अहिलेसम्म।
अब हवस् त, जानकारीका लागि धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कैलालीको धनगढीबाट सहकर्मी डिआर पन्त। उहाँले हामीलाई धनगढी उपमहानगरपालिकामा 54,000 मत गर्नुपर्नेमा अहिले 15,000 पनि गर्न नसकेको बारे बताउँदै हुनुहुन्थ्यो र सुस्त गतिमा धनगढी उपमहानगरपालिकामा मतगणना भइरहेको उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
कपिलवस्तुको पछिल्लो मत परिणामबारे हामी जानकारी दिन्छौँ। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको अध्यक्षमा राजपाका स्वतन्त्र उम्मेद्वार निसार अहमद विजयी हुनुभएको छ। उहाँले 1837 मत प्राप्त गरी विजयी हुनुभएको हो। यस्तै उपाध्यक्ष पदमा भने नेपाली कङ्ग्रेसकी सुधा पाण्डेले 2635 मत प्राप्त गरी विजयी हुनुभएको छ। अर्घाखाँचीको सदरमुकाम अर्घाखाँची सदरमुकामको सन्धिखर्क नगरपालिकामा कङ्ग्रेस माओवादी केन्द्र गठबन्धन विजयी भएको छ। प्रमुखमा एमालेका उम्मेद्वार कृष्ण प्रसाद श्रेष्ठलाई 1103 मत अन्तरले पछि पार्दै कङ्ग्रेसका कमल प्रसाद भूषाल विजयी भएका हुन्। भूषालले 8230 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्द्वी श्रेष्ठले 7127 मत प्राप्त गरे। माओवादीका ठाकुर कुमार विकले एमालेकी उम्मेद्वार ईश्वरा पोखरेललाई 1061 मतान्तरले पछि पार्दै उपप्रमुखमा विजयी भएकी हुन्। विकले 7365 मत ल्याएकी छन्। पोखरेलले 6404 मत प्राप्त गरेकी थिइन्। यस्तै झापाको हल्दीबारी गाउँपालिकाको अध्यक्षमा राप्रपाका रविन्द्र लिङ्गदेन विजयी हुनुभएको छ। लिङ्गदेनले 3934 मत ल्याई विजयी हुनुभएको भने उपाध्यक्षमा भने एमालेका डम्बर गिरी 4386 मतसहित विजयी हुनुभयो। झापाकै कचनकवल गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैमा राप्रपा विजयी भएको छ। अध्यक्षमा राप्रपाका अन्जार आलम 5816 मतसहित विजयी हुनुभएको छ भने उपाध्यक्षमा राप्रपाकै निनसरी राजवंशी 5792 मतका साथमा विजयी हुनुभएको छ। यसै क्रममा हामी फेरि सुनसरीतर्फ लाग्छौँ। त्यहाँ सुनसरी इटहरी उपमहानगरपालिकाको पछिल्लो अपडेट गराउन हामीलाई सहकर्मी वेदराज पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वेदराजी, इटहरीको के छ पछिल्लो मत परिणाम?
हजुर, इटलीको पछिल्लो मत परिणाममा अहिले एमालेको अग्रता कायम छ। एमालेका मेयर पदका उम्मेदवार द्वारिकालाल चौधरी 8989 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने एमालेकै उपमेयरकी उम्मेदवार लक्ष्मी गौतम 8515 मत ल्याएर अहिले अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेस का उम्मेदवार मेयर पदका उम्मेदवार रोहित प्रसाईले 8321 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा विमला ढकालले 7914 मत प्राप्त गर्नुभएको स्थिति छ।
अहिलेसम्म कति जति मतगणना सम्पन्न भएको छ इटहरीमा?
अहिले इटहरीमा करिब 20,000 जति मत गनिसकेको अवस्था छ। अब 42,000 मत यहाँ पोलिङ भएको 42,000 मत खसेको स्थिति हो र करिबन आधी जति बाँकी छ।
भनेपछि अन्तिम मत परिणाम आउनको लागि अझै हामीले 2-4 दिन कुर्नै पर्ने भयो।
अझै 2-4 दिन कुर्नुपर्छ उपमहानगर। तर केही 3वटा गाउँपालिकाको चाहिँ एउटा दुबी नगरपालिका अनि बर्जु र भोक्रा गाउँपालिकाको चाहिँ मत परिणाम आइसकेको छ, त्यो मैले अपडेट गराइसकेको स्थिति छ।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो इटहरीबाट हाम्रा सहकर्मी वेदराज पौडेल, त्यहाँको पछिल्लो मत परिणामबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। सुनसरीकै धरान उपमहानगरपालिकामा पनि विवादका कारण मतगणना स्थगित भएको थियो। स्थगित भएको मतगणना पुनः सुरु भएको छ। मतगणना अघि भएको सहमति कार्यान्वयन नभएको र मतगणना स्थल व्यवस्थित नबनाएको भन्दै कंग्रेसका प्रतिनिधिले विरोध जनाएपछि बिहान स्थगित भएको मतगणना मध्याह्नपछि पुनः सुरु भएको हो। मुख्य निर्वाचन कार्यालय र दलका प्रतिनिधिको सर्वदलीय बैठकपछि पूर्व सहमति कार्यान्वयन गर्ने सहमतिपछि मतगणना पुनः सुरु गर्न दलका प्रतिनिधि सहमत भएका हुन्।
रूपन्देहीको मायादेवी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेपाली कंग्रेस विजयी भएको छ। ध्रुवनारायण चौधरी 2816 मतका साथ अध्यक्षमा विजयी हुँदा उहाँका प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार आम अधारे यादवले 2152 मत प्राप्त गर्नुभयो। 2213 मत ल्याउँदै कंग्रेसकी तारादेवी यादव उपाध्यक्षमा विजयी हुनुभएको छ। उहाँकी प्रतिद्वन्द्वी फोरम लोकतान्त्रिककी राजकुमारी चौधरीले 2169 मत प्राप्त गर्नुभएको रूपन्देही सहकर्मी माधव ढुङ्गानाले जनाएका छन्। यस्तै रूपन्देहीकै मर्चावार गाउँपालिकाको अध्यक्षमा संघीय समाजवादी फोरम नेपालका केशव कलावर 3405 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका ज्ञान प्रकाश मिश्रले 2166 मत ल्याउनु भएको छ। यस्तै उपाध्यक्षमा संघीय समाजवादी फोरम नेपालकै सुनिता कलावरले 2054 मत ल्याई विजयी हुनुभएको छ। उहाँको प्रतिद्वन्द्वी नेपाली कंग्रेसकै श्रीकान्ति बरैलीले 1839 मत प्राप्त गर्नुभएको छ। यस्तै रूपन्देहीकै गैडोहा गाउँपालिकामा संघीय समाजवादी फोरमले जित हात पारेको छ। संघीय समाजवादी फोरमका अध्यक्ष बच्चु केवटले 5415 मत ल्याएर विजयी हुनुभएको हो। उपाध्यक्षमा शोभावती यादवले 4975 मत प्राप्त गरी विजयी हुनुभएको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको प्रमुखमा कंग्रेसका दिलबहादुर ऐर र उपप्रमुखमा एमालेकी तुलसी हमाल विजयी हुनुभएको छ। ऐरले 6432 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका रणबहादुर महराले 5429 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा भने एमालेकी तुलसी हमाल विजयी हुनुभएको छ। उहाँले 5293 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी धर्मा विष्टले 5210 मत प्राप्त गर्नुभयो। यस्तै कञ्चनपुरको बेलडाडी गाउँपालिकाको प्रमुख र उपप्रमुखमा एमालेका नरबहादुर थापा र कमला कार्की विजयी हुनुभएको छ। एमालेका थापा 3215 मत ल्याएर प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका चन्द्रबहादुर सिंहले 2596 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी कार्कीले 3137 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी कृष्ण गिरीले 2275 मत ल्याउनुभयो। यस्तै ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका मोतीराज राई 3863 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रूपलाल तामाङले 2562 मत ल्याउनुभयो। यस्तै उपाध्यक्षमा कंग्रेसकी सविता राई 4035 मत ल्याएर विजयी हुनुभएको छ। एमालेकी भावना राईले 2156 मत प्राप्त गर्नुभयो।
यस्तै बर्दियाको ठाकुर बाबा नगरपालिकाको मेयरमा एमालेका घननारायण श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले 7074 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रका नेत्र आचार्यले 6955 मत प्राप्त गर्नुभयो। उपमेयरमा माओवादी केन्द्रकी कृष्णा कुष्मा थारू 7086 मत प्राप्त गरी उपमेयरमा विजयी हुनुभयो। यस्तै मोरङको रतुवामाई नगरपालिकाको प्रमुखमा कंग्रेसका रविन राई विजयी हुनुभएको छ। राईले 9895 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका टेकेन्द्र पोमुले 8100 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। 100 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखतर्फ एमालेकी जयन्ता देवी चुडालले जित हात पार्नु भएको छ। उहाँले 8372 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी फुलवती गोडीले 8313 मत प्राप्त गर्नुभएको छ।
प्रदेश नम्बर 5 अन्तर्गत दाङको घोराही उपमहानगरपालिकाको पछिल्लो अपडेट गराउँदैछौँ। दाङको घोराही उपमहानगरपालिकामा नेपाली कंग्रेसको अग्रता छ। नेपाली कंग्रेसका भूपबहादुर डाङ्गीले 15,719 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहेका माओवादी केन्द्रका जीवन गौतमले 10,674 मत प्राप्त गर्नुभएको छ। यो प्रमुखतर्फको परिणाम हो। उपप्रमुखतर्फ एमालेकी सीता नेउपानेलाई नेपाली कंग्रेसकी पुष्पा श्रेष्ठले पछि पार्नु भएको छ। नेपाली कंग्रेसकी पुष्पा श्रेष्ठले 15,844 मतका, माफ गर्नुहोला, यहाँ एमालेको उपप्रमुखतर्फ एमालेको अग्रता छ। एमालेकी सीता नेउपानेले 18,761 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसकी पुष्पा श्रेष्ठले 15,844 मत प्राप्त गर्नुभएको छ। प्रदेश नम्बर 5 अन्तर्गतकै दाङको तुलसीपुर उपमहानगरपालिकामा प्रमुखमा एमालेका घनश्याम पाण्डे 10,625 मतका साथमा अग्रता कायम गर्नुभएको छ। उहाँलाई पछ्याइरहेका नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 7,950 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा पनि एमालेकै अग्रता छ। एमालेका माया आचार्य 9,254 मतका साथमा अग्रता लिइरहनु भएको छ भने उहाँलाई पछ्याइरहेकी नेपाली कंग्रेसकी देविका नेपालीले 8,119 मत प्राप्त गर्नुभएको छ।